नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। साथीहरू, आज अन्तिम हप्ताको अन्तिम कारोबार दिन बिहिबारको दिनको कारोबारको समाप्ति पश्चात हाम्रो रेगुलर विकली अपडेट लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु यतिखेर। साथीहरू, मेरो भिडियो मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला। भिडियो यो सब च्यानलमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि मैले कुनै पनि भिडियो नयाँ अपलोड गर्दाखेरि तपाईँले नोटिफिकेसन पाउन सक्नुहुनेछ। ओके, त साथीहरू, आजको एनालाइसिस सुरु गरौँ नेप्सेको विकली टाइम फ्रेमबाट है त। सो स्क्रिनमा यतिखेर तपाईँले देखिराख्नु भएको छ नेप्सेको विकली टाइम फ्रेमको chart. Okay, so weekly time frame अनुसार हेर्दाखेरि सिचुएसन के छ त भन्दाखेरि चाहिँ अब विगत केही समयदेखि हैन, जतिखेर जेनजी प्रोटेस्ट भयो, एक महिना जतिको समय बितिसकेको छ र जेनजी प्रोटेस्ट पछि नेपालको ओभरअल सिनेरियो चाहिँ अलिकति डिफ्रेन्ट किसिमले अगाडि बढिरहेको सन्दर्भमा चार्टले पनि त्यही किसिमको चाहिँ हाम्रो चाहिँ रिफ्लेक्सनहरू देखाइरहेको हामीले देख्दछौँ। ओके, जेनजी प्रोटेस्टमा चाहिँ जुन फलिङ मोडमा आएको चाहिँ मार्केट चाहिँ एउटा हाम्रो झिनो हो हैन, एउटा चाहिँ लास्ट पोइन्ट अफ सपोर्ट हैन, पोइन्ट अफ इन्ट्रेस्टमा ट्याप गरेर यसले चाहिँ एक हिसाबले बुलिस एन्गल्फिङ क्यान्डलस्टिक प्याटर्न नै बनाएको अवस्थामा पनि यो लेभलको मार्केटबाट सप्लाई आउने कुरामा चाहिँ खासै त्यस्तो प्रब्लम चाहिँ थिएन। I mean we are almost चाहिँ आउन सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो लेभलमा चाहिँ। ओके, because यतातिर हाम्रो for long term long time यहाँ चाहिँ मार्केट चाहिँ सस्टेन भएर बसेको ठाउँलाई चाहिँ ब्रेक गरेको कारणले गर्दाखेरि यतातिरबाट चाहिँ सप्लाई आउनु स्वाभाविक थियो। सो त्यो सप्लाई आउँदाखेरि चाहिँ आज चाहिँ दुईवटा होइन, आजको दिनसम्म आउँदाखेरि last week and this week completely मार्केटमा चाहिँ बेरिस सेन्टिमेन्टको चाहिँ ठुला ठुला दुईवटा क्यान्डल बनेर चाहिँ मार्केटले क्लोजिङ दिएको छ भने भल्युम पनि त्यही किसिमले चाहिँ gradually increasing volume in the bearish candle होइन, त्यो चाहिँ सेन्टिमेन्ट्सको हिसाबले चाहिँ त्यति पोजिटिभ चाहिँ हामी लिन सक्दैनौँ। ओके, सो अहिलेलाई अब हामीले मार्केटको सिचुएसनको कुरा गर्ने हो भने हाम्रो अब यसमा यो लेभल स्ट्रङ अब ब्यारियर नै भइहाल्यो होइन, र अहिले पनि हाम्रो एउटा सपोर्ट लेभलतिरै आइपुगेको छ। तर यो सपोर्टले चाहिँ कतिको धान्न सक्छ त मार्केटलाई भन्ने कुरा चाहिँ it's a little bit doubtful भनेर भन्नुपर्ने स्थिति हुन्छ, किनभने it has been already tapped once and त्यसपछि रियाक्सन गयो, त्यो रियाक्सन चाहिँ सक्सेस हुन सकेन and it has just converted as just the reaction होइन, एउटा रियाक्सनको रूपमा मात्र त्यो देखियो, जसले गर्दाखेरि फेरि फलिङ मोड चाहिँ कन्टिन्यू भएको हो कि भन्ने जस्तो देखिन्छ र फलिङ मोडमा आउँदाखेरि भल्युमले पनि त्यही किसिमले साथ दिइरहेको अवस्था छ। सो that is why अहिले यतिखेर चाहिँ मार्केट चाहिँ ओभरअलमा हामीले बुलिस भन्दै गर्दाखेरि पनि यसको चाहिँ लास्ट पोइन्ट अफ सपोर्ट चाहिँ जुन छ बुलिस र्यालीको चाहिँ लास्ट पोइन्ट अफ सपोर्ट, त्यतासम्म चाहिँ मार्केट आउन सक्ला कि भन्ने सिचुएसन चाहिँ अहिले चाहिँ अलिकति झन्झन बढ्दै गइरहेको अवस्था चाहिँ छ। मोस्ट प्रोभाब्ली नेक्स्ट विक चाहिँ यो लेभललाई ब्रेक गर्न सक्ने चान्स चाहिँ बढेको छ मार्केटमा। यो लेभललाई ब्रेक गर्दाखेरि चाहिँ सिम्पली हामीले चाहिँ आउँदा दिनहरूमा एकैचोटि त होइन, आउँदा दिनहरूमा अझै अलिकति मार्केटमा अलिक बेसी नै प्यानिक सिचुएसनहरू चाहिँ क्रिएट हुन सक्ने सम्भावना चाहिँ ओभरअल चार्ट हेर्दाखेरि हामी देख्दछौँ। That is why त्यही ढङ्गले चाहिँ हामीले मार्केटमा ट्रेडिङ प्लानहरू र रिस्क म्यानेजमेन्टका हाम्रो चाहिँ तौर तरिकाहरू मिलाउन सक्नुपर्ने चाहिँ यतिखेर अलिकति तत्गारो हामीले देखिरहेका छौँ। अदरवाइज चाहिँ सिचुएसनले अलिकति हामीलाई चाहिँ अलिकति भनौँ न गाह्रो बनाउन सक्ने स्थिति चाहिँ हामी देख्दैछौँ। सो अहिले तुरन्तै भनिहाल्न सकिएला नसकेला त अब त्यो चाहिँ I can't say, but मार्केटले देखाइरहेको सिचुएसन चाहिँ अलिकति डरलाग्दो छ अहिले है, डरलाग्दै छ भन्नुपर्छ। That is why अलिकति अहिले 2400को फिगरमा भएको 2400 भन्दा पनि अझ 100-200 पोइन्ट अझ तल झर्न सक्ने किसिमको सिनेरियोमा चाहिँ मार्केटलाई हामीले अहिले देखिरहेका छौँ। त्यही ढङ्गले चाहिँ यहाँहरूले पनि लिन सायद सकिराख्नु भएको छ होला भन्ने मैले लिएको छु। पुरानो विगतको हाम्रो चाहिँ यो जुन यो चाहिँ अक्युमुलेसन जोनलाई नै चाहिँ मार्केटले एकचोटि फेरि चाहिँ कतै भनौँ न मार्केटले चुम्न आउने हो कि आउँदा दिनहरूमा भन्ने किसिमको चाहिँ सिचुएसन चाहिँ हामीले चाहिँ अहिले देखिराखेका छौँ। ओके साथीहरू, यति राख्दै यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी के त भन्दाखेरि हाम्रो VIP smart trading community छ, चलिरहेको छ, तपाईँलाई थाहा छँदैछ।
सो हामीले चाहिँ भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटीमा मार्केटको बारेमा केही नजान्ने साथीहरूलाई पनि हैन बेसिकदेखि नै उहाँलाई चाहिँ ट्रेन गर्दै लगेर चाहिँ एडभान्स लेभलसम्म हैन प्रोफिसियन्ट लेभलसम्म चाहिँ तपाईहरुलाई बनाउने किसिमले चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ रणनीतिका साथ चाहिँ यो मेन्टरसिप प्याकेज कन्टिन्यू गरिरहेका छौँ। एनी टाइम तपाईँले चाहिँ हाम्रो चाहिँ मेन्टरसिप प्रोग्राममा चाहिँ तपाईँ एनरोल हुन सक्नुहुन्छ। त्यसको लागि तपाईँले मलाई चाहिँ वाट्सएप गर्न सक्नुहुन्छ 9851181779 मा। It's just a one time payment and life time mentorship है। For further details you can still contact me about our course. हाम्रो चाहिँ मेन्टरसिपको प्याकेज चाहिँ के कसरी अगाडि बढ्छ भन्ने चाहिँ तपाईँले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, अब जाउँ हामी डेली टाइम फ्रेम एनालाइसिसतर्फ है त। डेली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि पनि अब ओभरअलमा मार्केटको सिचुएसन त त्यही नै हो होइन। यहाँ हाम्रो चाहिँ एउटा चाहिँ लास्ट हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट हुन्थ्यो, लास्ट पोइन्ट अफ इन्ट्रेस्टलाई ट्याप गरेर यही लेभलमा खेलिरहेको छ। त्यो त स्ट्रङ त्यस्तो मुभ्सहरू दिइसकेको चाहिँ छैन होइन, फलिङ मोड नै स्ट्रङ छ। यो लास्ट विक चाहिँ अलिकति अपवर्ड मुभ चाहिँ अलिकति पोजिटिभ हुने स्थिति बन्ला कि भन्ने थियो, तर यो हप्ता कम्प्लिटली त्यो चिजलाई चाहिँ हामीले चाहिँ यो त्यो सिनेरियो चाहिँ अलिकति ड्यामेज भएको हामीले चाहिँ देख्छौँ। ओके, भोल्युम त अब एक हिसाबले चाहिँ भनौँ न अलिकति ड्राई हुँदै गइरहेको अवस्था चाहिँ हो। ल अब एउटा चाहिँ यो पोइन्ट अफ सपोर्टमा भएर पनि अलिकति मान्छेले सेल साइड लिन नखोजेको जस्तो देखिन्छ, तर जब यो लेभललाई ब्रेक गर्छ, यो लेभललाई ब्रेक गर्दाखेरिको अवस्थामा चाहिँ अलिकति बेसी प्यानिक विथ भोल्युम होइन, प्यानिक सेलिङ आउन सक्छ कि भन्ने जस्तो सिनेरियो चाहिँ देखिन्छ। सो यो फलिङ मोडमा हेर्दाखेरि चाहिँ भोल्युम पनि राइजिङ छ। ओके, भोल्युम पनि राइजिङ छ फलिङ मोडमा हुँदाखेरि, that is why मार्केटको डाइरेक्सन चाहिँ अहिले नै हामीले पोजिटिभली माथि जान सक्छ भन्ने किसिमको सिचुएसन चाहिँ छैन। यद्यपि मार्केट हो कुनै पनि बेला एनी डाइरेक्सनमा जान सक्छ। Market is all about the probability of game, but when you talk about जतिखेर हामी चाहिँ प्रोबेबिलिटीको कुरा गर्छौँ भने चाहिँ सम्भावना कता धेरै छ भन्ने कुराको चाहिँ त्यो आधारमा हामीले चाहिँ ट्रेड डिसिजन, ट्रेड म्यानेजमेन्टहरू गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ हाम्रो डाइरेक्सन यहाँहरू समक्ष मैले भने रेड कलर डाइरेक्सनमा हामी छौँ भन्ने किसिमले हामीले चाहिँ बुझ्नु पर्यो अहिलेको सिचुएसनमा है त। किनभने मार्केटले सिनेरियो त्यही किसिमले देखाइरहेको छ होइन। यो चाहिँ यो नेक्स्ट मेबी होइन, अब नेक्स्ट विक मार्केट ओपन भइसकेपछि चाहिँ यही ग्रिन क्यान्डलको लोलाई ब्रेक गर्ने चान्सेस धेरै हुन्छ र ग्रिन क्यान्डलको लोलाई ब्रेक गरेर तल झर्ने क्रममा चाहिँ मार्केटले अझै पनि तल र्यालीहरू लिन सक्ने अवस्था हुन्छ। अघि जुन मार्केटको एउटा जुन लेभल यहाँहरू समक्ष मैले राखेको थिएँ कि चाहिँ मार्केटले फेरि फलिङ मोडमा गएर चाहिँ पुरानो हाम्रो चाहिँ अकुमुलेसन जोनको एरियातिर चाहिँ मार्केटले ट्याप गर्न सक्ला कि भन्ने चाहिँ हाम्रो चाहिँ सिनेरियो भएको कारणले गर्दाखेरि मैले यहाँहरू राखेको थिएँ। मार्केटले चाहिँ करिब करिब यो लेभलतिरसम्म चाहिँ एटलिस्ट यो भनौँ न 2200को हाराहारीसम्मको लागि चाहिँ हामीले चाहिँ आफ्नो माइन्ड प्रिपेयर्ड हुनेर पनि बस्नुपर्ने स्थिति हुन सक्छ भन्ने किसिमले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ छ अहिलेलाई है त। सो त्यसपछि हामी जाउँ अब इन्ट्राडे टाइम फ्रेमको सिचुएसन के छ भनेर है। इन्ट्राडे टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ कन्टिन्युसली अब लास्ट टाइम एउटा पोइन्टमा चाहिँ यसले चाहिँ बुलिस यहाँबाट दिएला कि जस्तो भिसेप रिकभरी दिएला कि भन्ने जस्तो भएको थियो, तर भिसेप रिकभरी दिए पनि यसको चाहिँ मेजर एउटा सप्लाई पोइन्टमा पुगिसकेपछि त्यहाँबाट बिस्तारै यसले चाहिँ के गर्यो त भन्दाखेरि यसले चाहिँ फलिङ करेक्सन फलिङ अनि फेरि भिसेप रिकभरी दिएको जस्तो लागेको थियो, त्यहाँबाट फेरि आयो फलिङ करेक्सन र फलिङ मोड। ओके, यो चाहिँ कन्टिन्युसली चाहिँ यसले चाहिँ के गरिरहेछ त भन्दाखेरि lower low lower high lower low lower हाईकै फर्मेसनलाई continuity दिन खोजेको हो कि भन्ने जस्तो देखिन्छ। सो नेक्स्ट टाइम जो when market opens तपाईँको चाहिँ प्रोभाब्ली यसले चाहिँ मेजर ब्यारियर चाहिँ यसलाई झेल्नु बाँकी नै छ हैन। मेजर ब्यारियर यो भयो, यो लेभललाई मेजर ब्यारियरको रूपमा हामी हेर्छौँ भने इन्टरडे टाइम फ्रेमबाट यसलाई ब्रेक गर्यो भने मार्केट अलिकति पोजिटिभ एकाध क्यान्डलहरू डेली टाइम फ्रेममा ग्रिन कलरको हामीले देख्न सक्ने अवस्था चाहिँ हुन सक्छ र मार्केटलाई बिस्तारै चाहिँ पोजिटिभ बनाउँदै जान सक्ने अवस्था आउला। अदरवाइज चाहिँ हाम्रो चाहिँ यो फलिङ मोड चाहिँ कन्टिन्यू नै छ भन्ने किसिमले हामीले बुझ्नु पर्यो। यो हाम्रो चाहिँ डेली टाइम फ्रेमको चाहिँ यो पिङ्क कलर जोन छ, यो जोनमा छन्जेलसम्म मार्केटमा हामी त्यति धेरै एक्सट्रिमली नेगेटिभ हुन त नपर्ला, तर यो जोनलाई ब्रेक गर्ने स्थिति आयो भने चाहिँ तर सिचुएसनले त्यतातिर लान खोजिरहेको पनि छ। अहिलेलाई यो लेभललाई अलिकति सस्टेन गरेको मात्रै हो होइन, तर यो लेभल ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ निकै नै बढेको छ। कारण के त भन्दाखेरि हाम्रो यहाँको लेभललाई चाहिँ ब्रेक दिइसकेको छ, यो लेभलको हाम्रो जुन सपोर्ट जुन छ त्यो सपोर्टलाई चाहिँ ब्रेक दिइसकेको कारणले गर्दाखेरि आउँदा दिनमा चाहिँ बिस्तारै मार्केट चाहिँ थोरै माथि जाने फेरि तल गरेर यसरी चाहिँ मार्केट चाहिँ बिस्तारै तलैतिर आउने पो डिरेक्सनमा छ कि भन्ने किसिमको चाहिँ प्रोभाबिलिटी पोइन्ट अफ भ्यू चाहिँ यसमा हामीले चाहिँ रिफ्लेक्ट भएको देखिरहेका छौँ। त साथीहरू, यहाँसम्म आइपुग्दाखेरि आजको यो विकली अपडेट यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। आशा छ तपाईँहरूलाई केही न केही फ्रुटफुल चाहिँ पक्कै पनि भयो होला भन्ने मैले विश्वास लिएको छु। यो भिडियोको कमेन्ट सेक्सनमा तपाईँले चाहिँ आफ्नो कुनै स्टकहरू मैले एनालाइसिस गरिदिए हुन्थ्यो भन्ने लाग्छ भने मैले भोलि या पर्सि निपर्सितिर यो स्टक my analysis अन्तर्गतको एपिसोडमा तपाईँहरूको स्टक मैले एनालाइसिसका साथ, टेक्निकल एनालाइसिसका साथ यो स्टक my analysis episode लिएर उपस्थित हुने नै छु। पुनः एकपटक मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा आइकन क्लिक गर्न चाहिँ नभुलिदिनु होला, ताकि तपाईँले कुनै पनि बेला मैले भिडियो अपलोड गर्दाखेरि तुरुन्तै नोटिफिकेसन पाउन सक्नुहुनेछ। र भिडियो मन परेको खण्डमा, च्यानल मन पर्दाखेरि तपाईँले आफ्नो साथीभाइ आफन्तमा चाहिँ च्यानल सेयर गरेर मलाई मेरो च्यानललाई ग्रो हुनको लागि चाहिँ थोरै सपोर्ट गरिदिनु भएदेखि म आभारी हुने थिएँ। साथीहरू, तपाईँहरूसँग पुनः मेरो भेट हुने नै छ। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् र तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरू समक्षबाट बिदा हुन चाहेँ। नमस्कार।